तत्काल रिटायर मन्त्री, लगातार एउटै उपसमितिमा हिजोदेखि बसेर आउनुभएको मान्यज्यूहरू र पेसा र व्यवसाय मिल्ने साथीहरूलाई चाहिँ उहाँ त्यही पेसा चाहिँ सन्दर्भसँग जोडिएको मन्त्रालयमा उहाँहरूलाई नपारौँ, हैन। त्यसो हुँदाखेरि एउटा नीतिगत हिसाबले यतिको होमवर्क हाम्रो सचिवालयले गर्न सक्छ। यो तीनवटा विषयलाई आधार मानेर उपसमिति हजुर तत्काल मन्त्रीबाट रिटायर हुनुभएको मन्त्री, अब हामीले पूर्व मन्त्री खोज्दै गयौँ भने चाहिँ फेरि समस्या पर्छ, हाम्रो राख्ने ठाउँै आउँदैन। त्यसो हुँदा तत्काल रिटायर हुनुभएको मन्त्री एउटै उपसमितिमा, हिजो पनि म चाहिँ सङ्घीय मन्त्रालयको उपसमितिमा थिएँ, आज पनि सङ्घीय मन्त्रालयकै उपसमितिमा नपर्ने गरी, हैन। दोस्रो चाहिँ पेसा र व्यवसाय, मेरो पेसा नजोडियोस्, यो तीनटा विषयलाई आधार बनाएर उपसमितिको होमवर्क सचिवालयले गरोस्। र यो होमवर्क गरेको मलाई लाग्छ त्यो होमवर्क गरोस् मात्रै के र त्यो विषयसँग एक ढङ्गले अगाडि जाओस् भन्न पनि सकिन्छ। त्यो हिसाबले त्यसो गर्दा अर्को दिन प्रस्ताव तयार गरोस्, अर्को मिटिङमा हामीले सुनाउँदा मात्रै सकियोस् एउटा। अर्को चाहिँ यो क्षमता अभिवृद्धि के अरे यो अर्को यो अब चाहिँ मुख्य सचिवदेखि सबै मन्त्रालयका सचिवहरू बोलाउनु पर्ने हुँदा कुन मिति उपयुक्त हुन्छ होला त्यहाँ चाहिँ सरसल्लाह गर्नु आवश्यक छ।